शुभ साँझ भन्न चाहेँ। अहिले म देवघाटबाट फर्किँदैछु। मेरो बिहानीको सुरुवात पनि देवघाटबाटै हुन्छ, यो साँझको सुरुवात पनि मेरो देवघाटबाटै हुन्छ। अहिले चाहिँ म देवघाटको पुलमा छु र हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ, यताबाट कालीगङ्गा, यताबाट यो त्रिशुली, उताबाट कालीगङ्गा भएर बिचमा नारायणी बन्नु भएको छ। र मैले हजुरहरूलाई यसरी भिडियो देखाइरहेको छु र हिँडिरहेको छु। अब मेरो यो भिडियो हेरिरहँदा एउटा कुरा जानकारी हजुरहरूलाई दिइहाल्छु है। के जानकारी दिन चाहन्छु भने त्रिशुली र काली गण्डकी मिलेर नारायणी बनेको छ। आफ्ना बच्चाहरूलाई यो जानकारी दिनु होला है। त्यहाँ त्रिशुली यो बगिरहेको छ भने उता कालीगङ्गा भएर नारायणी बनेको छ। सानो भिडियोबाट धेरै जानकारी पाउन सकिन्छ। यो भनेको कतिपय हामी कन्फ्युज भइरहेको हुन्छौँ नि त, नारायणी कसरी बन्यो भन्ने विषयमा। त्यही भएर यताबाट त्रिशुली, उताबाट काली गण्डकी मिलेर चाहिँ नारायणी बनेको छ। र अब हजुरहरूलाई म प्रत्येक दिन प्रत्येक साँझमा एउटा भिडियो हाल्दै सम्झाउनेछु। र यो सर्ट क्लिप मार्फत हजुरलाई यति भन्न चाहेँ, देवघाटको अहिले यो झलुङ्गे पुल बन्द रहेको छ र म चाहिँ पारिपट्टि बाइक राखेर पारिपट्टि मजाले हिँड्दैछु। जीवनमा दुःख सुख जस्तो भए पनि आनन्दले आफूलाई राख्नु नै सबभन्दा ठुलो कुरा हो है, यो चाहिँ बुझ्नु होला। यसरी पुलमा म हिँडिरहेको छु। केही सुझाव दिन मन छ, दिन सक्नुहुन्छ। ल हेर्नुहोस् त, ओहो बाँदरले क्या हल्लाइदिइरहेको त्यो पुल त यहाँ। अब के गर्ने, मान्छेले त हल्लाउनु पाइने, बाँदरलाई छुट्छ यहाँ त। ल वा, ल यो चाहिँ एउटा हाम्रो हेरौँ है त देवघाटको ट्याक्क सिन है। ल सबैलाई धन्यवाद, फलो गर्दै गर्नु होला है। ल भोलि फेरि म हाल्नेछु यो सामान्य मिनी भ्लग भनौँ अथवा हिँड्दै चल्दै गर्दाखेरि बनेको एउटा सामान्य दृश्य। हजुरहरूले चाहिँ मलाई फलो गर्दै गर्नु होला, सुझावको लागि कमेन्ट है त।